नमस्कार, यहाँलाई ग्रेट टिभीमा स्वागत छ।
Thank you, नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै आरामै।
आज 26औँ
चितवनमा आफ्नो घरमा आउँदाखेरि चाहिँ झन् आराम फिल भएको छ।
आज म्याङ्गो जनज्योति हलमा 26औँ दिनमा दर्शकहरूले अपार मायाका साथ अहिले पनि चलचित्र हेर्नलाई विभिन्न संस्थाबाट आइरहनु भएको छ।
हजुर
यो माया, यो स्नेहलाई चाहिँ कसरी लिनु भएको छ?
हजुर। आज 26औं दिनसम्म पनि मोहरलाई यति माया दिनुभएको छ, मोहर टिमलाई यति धेरै माया दिनुभएको छ, हामीलाई कलाकारलाई यति धेरै माया दिनुभएको छ, एकदमै खुसी लागिरहेको छ। र साथसाथै प्रत्यक्ष रूपमा दर्शकहरूलाई भेट्दाखेरि कति दर्शकहरूले त 3 पटक पनि हेरे, 7 पटक पनि हेरे भन्ने सुन्नमा आयो है। यसले गर्दाखेरि चाहिँ साँच्चीकै हामीले चाहिँ राम्रो काम गरेको रहेछौँ भन्ने पनि फिल भयो। यो चाहिँ कलालाई सम्मान गरेर, हाम्रो कामलाई सम्मान गरेर आजको दिनसम्म पनि यति धेरै माया, साथ, हौसला पाउँदाखेरि हामीलाई प्रेरणा पनि मिलेको छ कि आगामी दिनमा अझै राम्रो काम गरौँ र यसले ऊर्जा पनि दिएको छ र साथसाथै जिम्मेवारी पनि बोध भएको छ। एकदमै खुसी लागिरहेको छ र स्पेसली यो म्याङ्गो सिनेमालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो चाहिँ मेरो दोस्रो पटक हो यहाँ आएको। पहिलो पटक आउँदाखेरि पनि यति धेरै माया पाएको थिएँ होइन, र यो दोस्रो पटक आउँदाखेरि पनि दर्शकहरूको त्यत्तिकै उल्लेख्य रूपमा सहभागिता थियो आज पनि, र यसले चाहिँ अझै उत्साहित बनाएको छ। Thank you.
Acting दुनियाँकै महारानी, मलाई चाहिँ तपाईँको त्यो यसको भएका अभिनयले चाहिँ अत्यन्तै मन छोएको छ।
हजुर हजुर
जति मन छुने गरेर निर्माण पक्षले यसलाई ध्यान दिएर मिहिनेत गरेको छ, त्यति नै धेरै ठुलो मिहिनेत तपाईँको अभिनयले झन् यसलाई जीवन्त बनाएको छ होइन।
हजुर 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 हो
तपाईँ लगायत थुप्रै कलाकारहरूको जीवन्त अभिनय छ। तपाईँ चाहिँ आज नढाँटी भन्दा सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न अन्य चलचित्रभन्दा यो चलचित्रको अभिनय गर्दा?
हजुर। होइन, खुसी लागेको छ जस्तो खालको प्रतिक्रिया पाएको छु, तर एज एन एक्टर कहिले पनि सन्तुष्ट चाहिँ हुनु हुँदैन अरे के। त्यो एउटा ठाउँ आफूलाई सुधार गर्ने ठाउँ चाहिँ जहिले पनि राख्नुपर्छ जस्तो लाग्छ। अनि आफ्नो क्राफ्टमा अनि लर्न गर्ने प्रोसेस भनेको चाहिँ यो चाहिँ नेभर एन्डिङ प्रोसेस हो। त्यो भएर आजै म सन्तुष्ट भएँ, यहाँ नै मैले खतरा गरेको छु भन्यो भने त्यसले घमण्ड पनि पैदा गर्छ। त्यो कारणले गर्दाखेरि सायद त्यो चिजलाई चिर्नको लागि पनि ग्राउन्डमै बस्नुपर्छ, अझै सुधार गर्ने। अब एज एन एक्टर त मैले आफूले हेरिराख्दा ओहो यसमा अझै बेटर गर्न सक्थेँ भन्ने त लाग्छ नै स्वाभाविक रूपमा। तर कस्तो हुन्छ भने काम गर्दाखेरि जुन विश्वासले उहाँहरूले मलाई लिनुभयो त्यो विश्वास चाहिँ मैले जित्न सकौँ, जुन पात्र छ त्यो पात्रलाई चाहिँ अझै जीवन्त बनाउन सकौँ, अझै सूक्ष्म के के कुराहरू हुन्छ ती कुराहरूमा चाहिँ काम गर्न सकौँ भनेर मेहनत चाहिँ जहिले पनि भइ नै राखेको हुन्छ, गरिराखेको हुन्छु त्यो पात्रलाई राम्रो बनाउनको लागि।
चितवनको चेलीलाई हामी सधैँ हार्दिक शुभकामना दिन चाहन्छौँ। तपाईँ आगामी दिनका यी चलचित्र यात्राहरूले सगरमाथा छुनु।
हजुर, हस्, thank you.
दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ जाँदा जाँदै?
यो माया, यो साथ हजुरहरूको, यसले गर्दाखेरि धेरै नै प्रेरणा मिलेको छ र जिम्मेवार पनि बोध भएको छ। यो माया साथ सधैँ नै रहिरहोस् र म पनि आफ्नो तर्फबाट एज एन एक्टर आफूले कति सक्छु अझै मेहनत गर्ने कोसिस गर्छु र अझै राम्रा सिनेमाहरू गर्ने कोसिस गर्छु, अझै पात्रहरूलाई निखार्ने प्रयास गर्छु आफूले पाएका पात्रहरूलाई। त्यही नै हो, हजुरहरूको साथ, माया, सपोर्टको लागि चाहिँ धन्यवाद।